नमस्ते। आज चाहिँ एकदम गर्मी भएर चाहिँ सी साइडमा आइरहेको छु। आइरहेको छु भन्दा नि अब गइरहेको छु। अब मान्छेहरू पनि धेरै छ, किन अहिले चाहिँ बहुत बहुत गर्मी छ क्या, लगभग 40 डिग्री टेम्परेचर पुगिसक्यो। मान्छेहरू चाहिँ आउने जाने क्रम जारी नै भइरहेछ। अनि म चाहिँ भर्खर हिँड्दैछु। अब एकछिनपछि चाहिँ सीमा पुगेपछि यहाँहरूलाई फेरि देखाउने छु। ल, अब म चाहिँ लगभग समुद्रको नजिकमा पुगिसक्यो। धेरै मान्छेहरू आउने क्रम जारी छ, आउने जाने। यही हो समुद्र। ल, यहाँ चाहिँ मान्छेहरू धेरै आउँछ, समरमा चाहिँ एकदम धेरै नै आउँछ। सबैजना चाहिँ यसरी पौडी खेलिरहेछ, यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ अहिले यहाँको टेम्परेचर चाहिँ लगभग 40 डिग्री पुगिसकेको छ। त्यही भएर चाहिँ सबजना गर्मीले यसरी समुद्रमा पौडी खेलिरहेछ। यता भित्तामा घडी छ। यो घडी अहिलेको टाइम चाहिँ यहाँको साँझको 7 बजिसकेको छ। राति यहाँ 11 बजीसम्म चाहिँ उज्यालो हुन्छ, 11 बजीसम्म घाम लाग्छ यहाँ अहिले। यो भुइँमा चाहिँ पुरा बालुवै बालुवा छ। राति चाहिँ यहाँ पुरा समुद्र माथिसम्म आउने छ। अनि दिउँसो चाहिँ यसरी मान्छेहरू यहाँ घाम ताप्ने, पिउने, खाने, स्विमिङ गर्ने। अनि यो साइडमा यहाँदेखि चाहिँ धेरै तलसम्म चाहिँ मान्छेहरू चाहिँ बसिरहेको छ। यसरी यहाँले देख्न सक्नुहुन्छ। ट्रेन चाहिँ उताबाट आइरहेको छ। अघि एक घन्टामा जम्मा 3-4 लट गइसकेको छ र हामी चाहिँ छिर्नै पाएन, अलिक पछाडि पऱ्यो। एकदमै फुल छ। अनि यहाँ पुलिसले चाहिँ सेक्युरिटी गर्दाखेरि चाहिँ ठिकठिकै मान्छे लिमिटले चाहिँ पठाइरहेको छ। ए, ट्रेन आइरहेको छ। सबैजना खुसी भएर चाहिँ ताली बजाइरहेको छ। यो बिरुवा छ कि अब यो बिरुवाको छेउमा गएपछि अब भित्र छिरिहाल्छ, त्यही पनि यहाँ लिमिटले पठाउँछ। ढोकामा पुलिस बसिरहेको छ, त्यही भएर ल बाई बाई। र हामी चाहिँ यहाँ भित्र छिरिसक्यो, तर भित्र चाहिँ सिट नभएर चाहिँ यसरी फुल छ। सबैजना चाहिँ यहाँ माथि समातेर चाहिँ अब भित्र जानुपर्छ। एकदम भिडभाड छ, यहाँहरूले देख्न सक्नुहुन्छ। लगभग 1-1.5 घन्टा कुरेर चाहिँ बल्ल बल्ल ट्रेन आइरहेछ। अझै पनि बाहिर पनि मान्छेहरू वेट गरिरहेछ, बाहिर पनि बसिरहेछ।
हस् त, बाई बाई, चुस।